नेपाली मनहरूमा म हार्दिक नमस्कार तथा शुभ प्रभात भन्न चाहन्छु। र विशेष गरी तपाईँले बेला बखतमा यावत प्रश्नमा जोडी पनि रहनुहुन्छ एसबीजी, म धन्यवाद दिन चाहन्छु यहाँलाई विशेष विशेष मेरो मनबाट है।
हजुर,
र यहाँले जुन प्रश्न जोड्नुभयो त्यसका लागि म स्पष्ट पार्न चाहन्छु।
thank you sir.
खास गरी पछिल्लो समय धनगढीमा सुदूरपश्चिममा एउटा यस्तो गिरोहलाई चाहिँ प्रहरीले चाहिँ सार्वजनिक गर्यो जुन चाहिँ ठुलो कृत्य कागज गरेको, ठगी गरेको, अवैध रूपमा चाहिँ कारोबार गरेको, मिटर ब्याजसँगै हात हतियार, खरखजाना विभिन्न किसिमका चाहिँ उहाँहरूले अभियोगमा सञ्जय राणा, त्यसै गरी चाहिँ रुद्र प्रसाद अधिकारी र कमल विकलाई चाहिँ सार्वजनिक गर्यो। त्यो सँगै झन्डै 500 करोडको कारोबार देखिएको छ भनेर प्रहरीले सार्वजनिक गरेसँगै त्यसको पक्षमा अलग एङ्गलबाट, सबैले एउटा एङ्गलबाट त्यसको चाहिँ चिरफार गर्दै हुनुहुन्थ्यो। सञ्जय राणाकै बेसमा रहेर हामीले सञ्जय राणासँगै रहेर हामीले पनि अपरेसन गऱ्यौँ। खास गरी हाम्रो तातो बसको टिम र क्यापिटल लाइभ मिडिया तपाईँलाई थाहा छ, मैले आफ्नै अहिले पछिल्लो समय सञ्चालन गरेसँगै हामी जनताको पक्षमा बोल्नुपर्छ भनेर हामी लाग्यौँ।
यस, मलाई थाहा छ, सञ्जय राणा के हो उहाँको केस के, अनि तपाईँमाथि अट्याक भयो त्यस विषयमा पनि आउनेछु।
हजुर, म भन्दैछु। खास गरी त्यो केस जसरी सिलसिलेवार रूपमा चाहिँ प्रहरीको अनुसन्धान चलिरहेको छ, अनुसन्धानको विषयमा विधिको शासन र कानुनी राज्यमा हामीले मान्नुपर्छ, यसमा दुई मत भएन। तर अनुसन्धानलाई प्रभावित पार्ने कुनै लक्ष्य पनि हाम्रो होइन। हामीले के भनिरहेको हो भने यो यत्रो ठुलो गिरोहमा चाहिँ यसको ठुलो माछा को हो, को हो त यसको ठुलो माछा भनेर भनिरहँदाखेरि जससँग उहाँको कारोबार जोडिएको छ, अरबौंको सम्पत्ति उहाँले लगानी गर्नुभएको छ, काठमाडौँको नम्बर 1 व्यापारी भनिने व्यक्ति जो सहकारीको सञ्चालक पनि हुनुहुन्छ बिन्देश्वर श्रेष्ठको नाम मैले बाहिर ल्याएसँगै उहाँलाई चाहिँ आपत्ति जनाउनु भयो।
हजुर,
जससँग माननीय ज्यूको नाम जोडिएको छ त्यो माननीय ज्यूको नाम मैले सार्वजनिक गर्न चाहन्न। र उहाँका पिएले मलाई लगातार यस विषयमा बिन्देश्वर पीडित हो, जसले सिआइबीमा चाहिँ निवेदन चढाउनु भयो, तसर्थ चाहिँ यो गिरोह पक्रन सफल भए। बिन्देश्वर श्रेष्ठलाई चाहिँ तपाईँ गलत एङ्गलले चाहिँ सार्वजनिक गर्दै हुनुहुन्छ नवराजी, यो के अरे यो केसलाई चाहिँ ट्विस्ट गर्ने काम तपाईँले गर्नुभयो भन्नुभयो। मैले भने पीडित दुवै पक्ष हो हुनसक्छ। सञ्जय राणाको श्रीमतीको झन्डै 20 वर्ष भयो उहाँको नागरिकता छैन, उहाँको छोराछोरीको बिचल्ली छ, घरमा दुईटा आमा छ र उहाँ के एक्लै यत्रो कारोबारी हुन सक्छ त? यत्रो गिरोहको नाइके भनेको के सञ्जय राणा मात्रै हो त भनेर मैले अपरेसन गरिरहँदा त्यसको सत्य तथ्य बाहिर ल्याउँदाखेरि त्यस पछाडि जोडिनु भएको व्यक्ति जो योभन्दा पहिले पनि जग्गाको कारोबारमा संलग्न बिन्देश्वर श्रेष्ठको नाम मैले बाहिर ल्याएसँगै यतिखेर आपत्ति जनाउन सुरु भयो। र त्यससँगै बसेर मैले खास गरी धनगढी वडा नम्बर 8 का एकजना जो चाहिँ सञ्जय राणासँग सुरुवाती चरणमा जोडिनु भएको व्यक्ति हुनुहुन्थ्यो खेम राणा, उहाँको बारेमा मैले अध्ययन गर्नका निम्ति माननीय नारद मुनि राणाका स्वकीय सचिव कमल राणासँग विशेष मैले समय मागेँ। उहाँले मलाई भेट्न पनि चाहनुभयो। म उहाँको पसलमा पनि गएँ। पसलमा भेटिसकेपछि ल ठिकै छ, यो विषयमा तपाईँ कुन एङ्गलले जाँदै हुनुहुन्छ, यसले यो केसमा ट्विस्ट नल्याउनुहोस् नवराजी भन्ने आग्रह उहाँले गर्नुभयो। मैले भने सत्य तथ्य बाहिर आउनुपर्छ, यो घटना जे जस्तो भए पनि यसको ठुलो गिरोह नाइके को हो, वीरगञ्जको चौधरी पनि जोडिनु भएको छ, नेपालगञ्जका व्यक्तिहरू जोडिनु भएको छ, देश तथा विदेशमा ठुला व्यक्तिहरू यसमा संलग्न हुनुहुन्छ, जालो ठुलो छ, एक्लै गरेको होइन। वास्तवमा यो घटनामा जोड्ने हेर्ने भने उहाँको घर, उहाँको सम्पत्ति,
तपाईँको तपाईँको पक्षमा 3 करोड नेपाली छन् आजको दिन। सुदूरपश्चिमको मन मुटुमा बस्न तपाईँ सफल व्यक्तिको, तपाईँलाई धम्की आयो यो केसमा सञ्जय काण्डमा चाहिँ पछिल्लो
धम्की भन्दा पनि उहाँहरूले घुमाउरो तरिकाले यसलाई ट्विस्ट गर्नुभयो नवराजी। तपाईँले अरूले गरेनन्, अरूले चाहिँ भनौँ न सुदूरपश्चिममा चाहिँ नेभिल काण्डतिर केस जोडियो, उहाँको भनौँ न व्यक्तिगत जीवनमा चाहिँ उहाँको टचहरू धनगढीका ठुला ठुला पत्रकार, खास गरी राजनीतिक दल, ठुला ठुला व्यापारी, सुरक्षाकर्मी, युवा नेताहरूसँग छ भन्ने उहाँको ब्याकग्राउन्ड चाहिँ कोटियो। को हो त सञ्जय राणा, सञ्जय राणासँग जोडियो। तर हामीले र विशेष गरी तातो बसको टिमले के गर्न थाल्यो भने सञ्जय राणा एक्लै हो या योसँग अर्को गिरोह पनि छ भनेर पत्ता लगाउँदाखेरि सञ्जय राणाको नाममा रहेको प्रोपर्टीहरू पछि गएर हेर्दाखेरि कमला राणाको नाममा रहेको जमिन मालपोत कार्यालयमा गएर बुझ्दाखेरि उहाँको जमिन चाहिँ केही समय पहिले झन्डै झन्डै एक वर्षको अन्तराल अघि त्यो जमिन चाहिँ बिन्देश्वर श्रेष्ठको नाममा र त्यसै गरी सञ्जय राणाको दाईको जमिन चाहिँ 15 कट्टा जमिन बिन्देश्वर श्रेष्ठको नाममा जोडिएपछि बिन्देश्वर श्रेष्ठलाई पनि छानबिनमा ल्याउनुपर्छ भनेर मैले आवाज उठाएँ। मैले दुई तिनवटा मान्यज्यूहरूलाई भने उहाँहरूले गृह सचिव र गृहमन्त्रीज्यूलाई हामी भेट्छौँ नवराजी, नआत्तिनुहोस्, जोसुकै भए पनि हामी कारवाही गर्छौँ भन्नुभयो। मैले घटनाको बारेमा अलिकति भन्दै थिएँ। जब कमल राणाजीसँग म गएँ, जुन हामी ठाउँमा गयौँ, एउटा ठाउँ अर्को ठाउँ गोप्य ठाउँमा बस्ने कुरा भयो। मैले भने मसँग एकजना हाम्रो टिमको भाइ पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ विशेष गरी त्यो कन्ट्याक्ट मिलाउनु भयो। हामी गयौँ, गइसकेपछि उहाँले मलाई कता बस्ने भन्नुभयो, मैले अलि सुरक्षित होस् है तपाईँ, म मेरो टिम बाहेक बाहिरको मान्छे हुनु हुँदैन भनेर हामी गएपछि एउटा सानो होटलको छेउमा बस्ने वातावरण बन्यो। त्यहाँ बसिरहँदाखेरि अचानक उहाँको भिनाजु पर्ने नाता किड्डु भन्ने रवि राणा चाहिँ अचानक उहाँ आउनुभयो। यो घटनाको बारेमा हामीले हजुर हजुर यो फोनहरू नगरिदिन मैले आग्रह गरेँ।
धानुकजी,
धेरै साथीहरूले यतिखेर लाइभ भइरहँदाखेरि डिस्टर्ब गरिरहनु भएको छ, त्यसमा पनि पत्रकार साथीहरूले यतिखेर डिस्टर्ब गरिरहनु भएको छ।
हजुर
म आग्रह गर्न चाहन्छु पत्रकार साथीहरूलाई यो डिस्टर्ब नगरिदिन आग्रह गर्न चाहन्छु।
प्लिज।
हामी घटनाको बारेमा बोल्दैछौँ, फोन नगरिदिन गर्न चाहन्छु। यतिखेर उहाँहरूले मेसेन्जरमै लाइभमा अनि फोन गरेर डिस्टर्ब गरिरहनु भएको छ। म क्षमा चाहन्छु उहाँहरूलाई, साथीहरूलाई भन्न चाहन्छु प्लिज तपाईँहरू एकचोटि धैर्य भएर सुनिदिन मैले आग्रह गरेँ। र एसबीजी त्यो घटनासँग जोडेर उहाँ आउनुभयो, उहाँले चाहिँ केही अपशब्दहरू प्रयोग गर्नुभयो सुरुवातमा।
र हामीसँग प्रत्यक्ष लाइभमा हुनुहुन्छ सुदूरपश्चिमबाट चर्चित पत्रकार नवराज धानुक र उहाँले तातो बहस मार्फत सञ्जय राणा काण्डलाई चाहिँ बाहिर ल्याउनु भयो र पक्कै पनि अहिले पछिल्लो समयमा उहाँले स्टिङ अपरेसन पनि गरिराख्नु भएको छ। प्रत्यक्ष लाइभमा जोडेर हामीसँग कुरा गर्दै हुनुहुन्छ। उहाँमाथि एउटा अट्याक भएको छ, एउटा आक्रमण भएको छ, भौतिक रूपले आक्रमण गर्ने प्रयास भयो, आक्रमणै भयो र जसले गर्दा उहाँले मुद्दा जाहेर पनि गर्नुभएको छ जिल्ला अदालत धनगढीमा। पक्कै पनि यो विषयमा पनि अलिक गम्भीर हामी बहस गर्दैछौँ। धानुकजी, तपाईँलाई पुनः स्वागत।
हजुर
र सञ्जय राणा काण्ड देशका जति ठुला काण्डमाथि पनि हामी टेकेर बहस गर्न तयार हुनुपर्छ, त्यसमा तपाईँ हुनुहुन्छ, हामी छौँ।
यो
र रबि लामिछाने दाई गर्दा गर्दै पनि पछिल्लो समय उहाँमाथि पनि पटक पटक अट्याक भयो, त्यसको विरुद्ध जनताले आफ्नै भाषामा जवाब दिए चितवनबाट।
हो
लाग्दैन तपाईँलाई आज हामी स्ट्रङ छौँ, बलियो छौँ भन्ने लाग्दैन? दुई चारजनाले बोल्दैमा, दुई चारजना पत्रकारहरू पार्टी नजिक भएर उनीहरूले चाप्लुसी गर्दैमा केही हुनेवाला छ। We are with you. र हामीसँग अहिले प्रत्यक्ष लाइभमा नवराज धानुकजी हुनुहुन्छ धनगढीबाट र हामी कुरा गरिरहेका छौँ, त्यस कारणले कुरा गरिरहेका छौँ धानुकमाथि रवि राणा जो पूर्व प्रहरी हुनुहुन्छ उहाँले हमला गर्नुभएको छ, अट्याक गर्नुभएको छ र हातपात गर्नुभएको छ र यसरी जनताको हितमा काम गर्ने, निष्पक्ष रूपले काम गर्ने पत्रकारमाथिको यो अट्याक आम पत्रकारमाथिको अट्याक हो लाग्छ मलाई। र यो विषयमा तपाईँ हामी सबै बोल्नुपर्छ। र नवराज धानुक पीडित व्यक्तित्व हुनुहुन्छ आजको दिनमा र उहाँले
एसबीजी केही डिस्टर्ब भएको हो?
अदालतमा उहाँको त्यो अहिले कानुनी हजुर पुनः स्वागत छ। म अलिकति बताइदिनुहोस् तपाईँमाथि कहिले अट्याक गर्यो?
मैले एसबीजी अलिकति नेटवर्क डिस्टर्ब हो या के हो, म यसलाई अलिकति सुधार्न खोजिरहेको छु। खास गरी मैले अहिलेसम्म डाटाबाट गरिरहेको थिएँ, म यो वाइफाईमा जान चाहन्छु। एकैछिन मैले क्षमा मागेँ, सम्भवतः जोडिसकेको छ जस्तो मलाई लागेको छ। अब अलिकति यो डाटामा भएर अलिकति नेट प्रब्लम भएर हो कि डिस्टर्ब जस्तो मलाई लाग्यो। अब म तपाईँले भनेको कुरामा लाग्छु। म आजभन्दा 2 दिन पहिले भनौँ न 21 गतेको यो घटना हो, 22 गतेको घटना हो। 22 गते चाहिँ म माथि र खास गरी हाम्रो टिममाथि अट्याक भयो। यो अट्याकको पछाडि मैले फेरि त बताइसकेँ एउटा घटनाको बारेमा। हामी उहाँ पीडितको भाइसँग, मान्यज्यूको भाइसँग, जो मान्यज्यूको पिए हुनुहुन्थ्यो उहाँसँग हामीले भेट्न प्रयास गऱ्यौँ, समय पनि मिल्यो। खाजा खाइसकेपछि बाहिर आइसकेपछि उहाँले रोक्नुभयो। रोकेपछि किन रोक्दै हुनुहुन्छ भने तपाईँ हिरो पल्टिने, तपाईँ ठुलो कुरा गर्ने या ऊ भनेर उहाँले धम्क्याउन थाल्नुभयो। मैले भने म तपाईँलाई चिन्दा पनि चिन्दैन, आजसम्म भेट पनि भएको छैन, तपाईँ को हो, किन रोक्दै हुनुहुन्छ? होइन दाईहरू आउँदै हुनुहुन्छ, साथीहरू आउँदै हुनुहुन्छ, एकछिन रोक्नुहोस् भन्नुभयो। जबरजस्ती गरेपछि मैले भने तपाईँ को हो र पूर्व प्रहरी भएर तपाईँ धम्काउने मलाई, तपाईँ थर्काउन खोज्या हो, को हो तपाईँ भनेर भनिसकेपछि उहाँले अलिकति अपशब्दहरू प्रयोग गर्नुभयो र मैले भने तपाईँ यो गलत गर्दै हुनुहुन्छ। मैले त्योभन्दा पहिले एसपी साहबलाई भनि पनि सकेको थिएँ, सुदीप गिरीजीलाई, कि दाइ मलाई यस्तो यस्तो अट्याक हुने सम्भावना छ, तपाईँले सुरक्षा पठाइदिनु पर्यो। उहाँले चाहिँ रेकर्ड गर्न भन्नुभयो, मैले रेकर्ड पनि गरेँ, उहाँहरूले हानेको बोलेका कुराहरू सबै रेकर्ड गरेँ। मैले हिजो एसपी साहबलाई पनि धन्यवाद दिएँ, एसपी साहब तपाईँले एक्सन लिनुभयो, धन्यवाद छ, तपाईँले भनेअनुसार हामीले गऱ्यौँ। मैले जनताको बिचमा गएर पनि भने, जनताहरूले सबैले भन्नुभयो तपाईँ नआत्तिनुहोस् नवराजजी। यो घटनाको बारेमा आज पनि मैले एक्सक्लुसिभ बाहिर ल्याएको छु। को हुन् त बिन्देश्वर श्रेष्ठ भनिरहँदा बिन्देश्वर अत्यन्तै निकटतम व्यक्ति धनराज उपाध्यायले के भन्नुभयो भने 1.5 वर्ष पहिले उहाँहरूको ठुलो मोटो कारोबारमा उहाँहरू दुवैजना सँगै हुनुहुन्थ्यो र पछि आएर उहाँहरू दुवैजनाको बिचमा चाहिँ के खटनपटन भयो, लोभ लालचमा उहाँहरू चाहिँ कुरा नमिलेपछि यो काण्ड बाहिर आएको जस्तो मलाई लाग्छ। हेर्नुहोस् है रियालिटी कुरा, किनभने आजसम्म उहाँहरूको मिलिमतो हुँदाखेरि वर्षौँसम्म कारोबार हुने अनि अहिले चाहिँ लेनदेनमा कारोबार नमिलेपछि उहाँहरू दुवैजनामा चाहिँ खटपट भएपछि मुद्दा चाहिँ सिआइबीमा पर्यो। सिआइबीको टोली लिएर उहाँ आफै पनि आउनुभयो बिन्देश्वरजी। बिन्देश्वर आइसकेपछि होटलमा बस्नु भएको छ, होटल फ्लोरामा। होटल फ्लोराबाट उहाँले सञ्जयको श्रीमतीले फोन गर्नुभएको छ उहाँलाई, उहाँले भेट्नु भएन अनि फर्केर जानुभयो होइन। यी घटनाहरू भए। जस्तो तपाईँले अघि एउटा प्रश्न गर्दै हुन्थ्यो रबि लामिछाने, म रबि लामिछानेजीलाई चाहिँ म धेरै सम्मान व्यक्त गर्न चाहन्छु र उहाँको पक्षमा देशभरि एउटा जनमत छ र सत्यको जहिले पनि जित हुन्छ। एचबीजी, तपाईँ विदेशमा बसेर देशका बारेमा भनौँ न एउटा चासो राख्नुहुन्छ, चिन्ता गर्नुहुन्छ, कमसेकम विदेशमा बसेर पनि नेपाली भूमिप्रति तपाईँको सदा चिन्ता मैले जुन देखाएको छु, माया देखाएको छु, नेपाली मन आज तपाईँ जित्न सफल हुनुभएको छ, तपाईँलाई म बधाई पनि दिन चाहन्छु। रबि लामिछानेलाई अझ पनि फसाउन प्रयास हुँदैछ। मैले हिजो मात्रै विशेष स्रोतबाट मैले पत्ता लगाइरहेको थिएँ, तत्कालीन रूपमा केही भिडभाडलाई, जनताको आक्रोशलाई साम्य पार्न सरकारले यो भूमिका निर्वाह गरेको हुनसक्छ है न्यायालयलाई भन्ने कुराहरू म कहाँ सूचना आएको छ। यो सत्य नहुन सक्छ, किनभने अदालतले गरेको निर्णय हामी सबैले मान्नुपर्छ। पुनः रविलाई चाहिँ भित्र हाल्नुपर्ने, पुनः रविलाई चाहिँ फसाउने यो जुन किसिमको षड्यन्त्र हुँदैछ, यो कदापि पनि यो देशका लागि गरिब निमुखा जनता र सत्यको पक्षमा बोल्ने आम पत्रकार जो पार्टीको झोला बोक्न तयार छैनन्, जो पार्टीको कार्यकर्ता बन्न तयार छैनन्, तपाईँ, म, रबि लामिछाने जस्ता लगायत धेरै पत्रकार हुनुहुन्छ जो जनताका लागि आज काम गर्न तयार हुनुहुन्छ। हेर्नुहोस्, त्यस्तोलाई चाहिँ हतोत्साहित पार्ने, फेरि जेल हाल्ने, फेरि उहाँलाई चाहिँ तर्साउने यो जुन किसिमको अट्याक म माथि पनि भएको छ, यो आपत्तिजनक छ। घोर म यसप्रति घोर आपत्ति जनाउन चाहन्छु, भर्सना गर्न चाहन्छु र दोषी माथि कारबाही होस् म चाहन्छु। र हिजो मात्रै मैले सार्वजनिक मुद्दा मुलुकी ऐनको अपराध संहिता अन्तर्गत मैले उहाँलाई चाहिँ सार्वजनिक मुद्दा दर्ता गरेको छु। उहाँ अहिले कस्टडीमै हुनुहुन्छ र त्यसपछि पनि उहाँहरूको साथीहरू विभिन्न पार्टीको, नेपाल कम्युनिस्ट पार्टीको साथीहरूले मलाई चाहिँ रिक्वेस्ट गर्दै हुनुहुन्थ्यो, नवराजी यो नगर्नुहोस्। मैले भने यो बुढी मरेको चिन्ता भन्दा पनि काल पल्क्यो भनौँ न, यो काल पल्केको यो चिन्ता हो, खास गरी तपाईँहरूले बुढी मरेको चिन्ता भन्दा पनि बाघ पल्केको चिन्ता हो है, मैले भनेको थिएँ। यसरी चाहिँ यो एउटा सिलसिलेवार रूपमा चाहिँ जो समाजका लागि, जनताका लागि बोल्छन् तीमाथि अट्याक भएको छ।
हजुर नवराजजी, जस्तो अब तपाईँ प्रायः बाहिर जाँदाखेरि पनि अब ग्रुप टिममा जानुहुन्छ, एक्लो कहिलेकाहीँ एक्लै जानुपर्ने अवस्था पनि हुन्छ रिपोर्टिङका लागि, स्ट्रिङ अपरेसनका लागि। माहौल त त्यहाँको सुरक्षा व्यवस्था यसरी एउटा राजनीतिक आडमा भौतिक आक्रमणै गर्नसम्म पुग्छन् व्यक्तित्व भने उनीहरू कहाँबाट परिचालित छन्? केही तपाईँले सुराग पाउनु भएको छ यो बिचमा? तपाईँ माथि पर्यो यो चाहिँ
हो, तपाईँले भनेको कुरा सही हो। यो देशमा मैले कुनै राजनीतिक दललाई यो आरोप लाउन चाहन्न, हेर्नुहोस् होइन, यो एउटा संस्कार कस्तो बनाएको छ एसबीजी भने हाम्रा विरुद्धमा बोलिहाल्छ कि हाम्रो बारेमा चाहिँ यसले जनतालाई चाहिँ प्रष्टै पारेर भण्डाफोरै गरिदिन्छ कि केही आपराधिक मानसिकता भएका व्यक्ति अहिले पनि समाजमा छन्, तपाईँलाई पनि थाहा छ।
जनतासँग। ओके,
जसको ज्वलन्त उदाहरण पछिल्ला घटनाक्रममा देख्नु भएको छ, रबि लामिछानेका विरुद्धमा एउटा सञ्जालै लाग्यो भनौँ। कानुनी विधि शासन हामीले मान्नुपर्छ, मैले भने पनि त्यतिखेर विधिको शासन हामीले मान्नुपर्छ। अदालतले उहाँलाई छोडे पनि हामीले सम्मान गऱ्यौँ, हामीले बहस गऱ्यौँ। सबैभन्दा बढी सुदूरपश्चिममा रबि लामिछानेको पक्षमा बहस गर्ने मान्छे म पनि हो। मैले भने रबि लामिछाने जतिको व्यक्तिलाई चाहिँ फसाउनु हुँदैन, भ्रष्टाचारको अभियान चलाउने व्यक्ति हो उहाँ। मैले भने जुन तपाईँले भन्नुभयो अहिले यस्तो यस्तो घटनाहरू बारम्बार हुँदैछ, हो यो शक्तिको आडमा राजनीतिक भनौँ न पहुँचका आधारमा र केही निकट ठुला नेताहरूको निकटतमका आधारमा चाहिँ बेला बखतमा प्रहारहरू हुन्छन्। यो ममाथिको तेस्रो घटना हो। यी किसिमले चाहिँ अट्याक गर्ने, मान्छेको व्यक्तिगत जीवनलाई चाहिँ विवादित बनाइरहने र त्यसपछि चाहिँ यसलाई चाहिँ सिद्ध्याउने, यसलाई सिद्ध्याइदिनुपर्छ। जसरी तपाईँले देखिरहनु भएको छ रबि लामिछानेलाई 1 to 1 तपाईँको विवादमा ल्याउनु पर्यो नि त मान्छेलाई त बिगार्नलाई त, अनि विवादमा ल्याएपछि त्यो मान्छे सिद्धिन्छ, समाजमा यसको नेगेटिभ प्रचार हुन्छ भन्ने उहाँहरूमा लाग्छ। हेर्नुहोस्, तर जनता त्यो कुरा मान्न तयार छैनन्। हिजो तातो बहसमा सबैभन्दा बढी जनताले भने नवराजी तपाईँ सत्यको पक्षमा हुनुहुन्छ। अहिलेसम्म कुनै पनि मिडियाले बिन्देश्वर श्रेष्ठको बारेमा किन लेखेन त? म च्यालेन्ज गर्न चाहन्छु साथीहरूलाई कि वास्तविक कुराहरू बाहिर ल्याउनु पर्छ है। एउटा व्यक्ति भित्र गएको छ, ठिक छ, उहाँहरूको जालो छ, ठुलो छ, तर यो घटनासँग जोडिएको व्यक्ति हुनुहुन्छ हुनुहुन्न, तर कारोबारमा ठुलो लगानी बिन्देश्वर श्रेष्ठको छ, म दावाका साथ भन्न सक्छु। हेर्नुहोस्,
हजुर, तपाईँमाथि हमला गर्ने रबि राणा के गर्दै हुनुहुन्थ्यो त्यो बेला? तपाईँ के गर्दै हुनुहुन्थ्यो? कसरी तपाईँमाथि एकाएक हातपात गर्नुभयो र तपाईँ कहाँ कुन अङ्गमा कसरी चाहिँ प्रहार गर्नुभयो उहाँले? अलिकति त्यो पनि खोलेर बताइदिनुहोस् त धानुजी, सबैले बुझ्न खोजिरहेका छन्।
ओ हाम्रो टिम थियो, मैले भने म ट्रुथ बोल्दैछु, जे बोल्दैछु साँचो बोल्दैछु म, यसलाई तपाईँ यसरी बुझ्नुहोस्।
कमलजीको रिक्वेस्ट मान्यौँ, हामी सबै मिल्यौँ, गयौँ हामी, यसमा नो डाउट। त्यो किनभने सूचना लिनलाई उहाँको दाइ पीडित हुनुहुन्थ्यो, उहाँको श्रीमतीसँग म कुरा गर्न चाहन्थेँ, उहाँको श्रीमतीको नाम म लिन चाहन्न, जो मृत्यु हुनुभयो खेम राणाको, उहाँको श्रीमतीसँग म बिहान टक गर्नुपर्छ है, कमसेकम यो घटनामा पीडित को को हुनुहुन्छ उहाँहरूसँग चाहिँ म कुरा गर्न चाहन्छु भनेर मैले विशेष समय लिन खोजेको थिएँ। बिन्देश्वरको नम्बर कमलजीसँग थियो, कमलजीलाई मैले त्यो फकाउनु पर्ने पनि कन्डिसन थियो। त्यो कन्डिसनमा अब म गएँ, त्यो अन्य इस्यु कुनै पनि छैन, उहाँसँग व्यक्तिगत सम्बन्ध मेरो फेरि भाइ भाइको छ कमलजीसँग, उहाँ पोलिटिकली एउटा पार्टीको मान्छे हुनुहुन्छ, हामी चाहिँ पत्रकार हो, तर मिलेर जानुपर्छ भनेर हामीले त्यो सल्लाह भयो। त्यहाँ गइसकेपछि खाजा खाने बहानामा हामी बसेर कुरा निकाल्नलाई त कुनै न कुनै त माहौल त चाहिन्छ नि, त्यत्तिकै बसेर हुँदैन। चिसो खाँदै हामीले मासु र तपाईँको भुजा मगायौँ, त्यो खाइसकेका, त्यहाँ खाइरहेको थियौँ। उहाँको भेना नाता पर्ने, कमलजीको भेना नाता पर्ने किड्डु भनिने रवि राणा आउनुभयो, उहाँले चाहिँ फलानाको चम्चा भनेर उहाँले सम्बोधन गर्नुभयो। त्यसपछि मलाई स्पेसली मलाई पहिले पनि फलानाले कुटेको केही भएन, आज फेरि पालो आएको छ भनेर त मम अलिकति अपशब्दहरू उहाँले प्रयोग गर्नुभयो। मैले भने तपाईँ रक्सी खानु भएको छ, तपाईँ जानुहोस् है, तपाईँ यो किसिमको बिहेभ नगर्नुहोस् है हामीसँग भनेपछि उहाँलाई मैले त्यो पसलेलाई भनेर, जो खाजावाला पसल हुनुहुन्छ उहाँलाई भनेर उहाँलाई बाहिर निकालेँ। उहाँले बाहिरबाट दुनियाँ फोन गर्नुभएको छ, को कोलाई फोन गर्नुभएको छ मलाई थाहा छैन। उहाँले फोन गरिसकेपछि उहाँले ती मान्छेहरूलाई बोलाउनु भयो। ती बोलाएका मान्छेहरू एउटा नेताको योभन्दा पहिले पनि निकट हुनुहुन्छ। उहाँले मलाई हिजो पनि मेसेज छोड्नु भएको थियो, नवराजी म तपाईँसँग कुराकानी गर्न चाहन्छु, म गर्न चाहन्न। तर कुरो के हो भने उहाँका मान्छेहरू आइसकेपछि उहाँले त्यो शक्तिको भरमा सडकमा रोकेर हामीमाथि अट्याक गरेको छ। र उहाँले सिधै डाइरेक्ट मैले भने तपाईँ किन रोक्दै हुनुहुन्छ या हो भनिसकेपछि उहाँले त ठुलो कुरा गर्ने तँलाई यो भनेर यहाँ समात्नुभयो, मेरो गन्जी च्यातियो, सर्टको बटन च्यातियो, उहाँले चाहिँ मेरो चस्मा रहेको थियो, चस्मा पनि उहाँले तोड्नुभयो। त्यति भइसकेपछि मैले एसपी साहबलाई त्यो रेकर्ड मैले पहिले नै गरेको थिएँ। एसपी साहबले के भन्नुभएको थियो भने सुदीप गिरीजीले, नवराजी जे पनि हुनसक्छ तपाईँ मोबाइल चाहिँ रेकर्डमा राख्नुहोस् है। मैले मोबाइल रेकर्डमा राखेँ। त्यो भइसकेपछि उहाँलाई मैले फोन गरेँ, उहाँको टोली आउनुभन्दा पहिले रवि भाग्यो। राति 1 बजे ओडाको इन्सपेक्टर साहबले मलाई भन्नुभयो, नवराजी मैले पक्रिसकेको छु, भोलि जिपर्का आउनु पऱ्यो तपाईँ भन्नुभयो। मैले हुन्छ भने। अनि भोलि म जिपर्का गएर हिजो मैले एउटा सार्वजनिक अपराध अन्तर्गत उहाँको नाममा एउटा मुद्दा दर्ता गरेको छु। कानुनी प्रोसेसहरू अगाडि बढ्ला, केही दिन उहाँ बस्नुहुन्छ, त्यसपछि उहाँलाई भनौँ न सम्मानित जिल्ला प्रशासनले उहाँलाई सामान्य तारिक या धरोटीमा छोड्ला, त्यो आफ्नो पाटो भयो। तर यी किसिमका हमलाहरू एक मात्र होइन, यसलाई विवाद बनाउने, विवादित बनाउनु त पऱ्यो नि मान्छेलाई। विवादित बनाइसकेपछि यसको छवि सामाजिक रूपमा खस्काउने, सामाजिक रूपमा विवादित बनाउने, अनि चाहिँ त्यसपछि यो केसमा बोल्न नबोल्ला भन्ने पनि भयो कि हो।
होइन यो तपाईँमाथिको दोस्रो नवराजजी, यो तपाईँमाथि दोस्रो हमला हो, पहिला हमला भइसकेको छ र रिपिटेसन भइरहेछ।
हजुर,
यो अलिकति राजनीतिक आडमा केही गुन्डा शैलीमा प्रस्तुत हुने गुन्डाराजको अन्त्यका लागि पत्रकार हिजोको शैलीमा जाँदैन, अहिले नयाँ ढङ्गले। त्यो सायद मलाई लाग्छ आम जनमानसलाई थाहा छ, त्यही भएर पनि जनताहरूको अहिले बडो बडो विश्वास गर्छन् तपाईँलाई, रवि दाईलाई। हामी जस्तो सबै जुन तरिकाले हामीले पत्रकारिता गर्दैछौँ त्यो तरिकालाई चाहिँ अहिले विश्वास गरिरहेका छन्। तर पत्रकार महासङ्घले यति ठुलो घटना घट्दासम्म तपाईँ माथि इमिडिएटली रेस्पोन्स दियो। त्यहाँका सुदूरपश्चिममा पनि धेरै पत्रकार साथीहरू छन्, उहाँहरूमाथि पनि अट्याक हुनसक्छ।
तपाईँ त्यो कुरै नगर्नुहोस् एसबिजी।
खुलेर बोल, तपाईँलाई इनबक्समा आएर I am with Navraj Dhanuk भन्यो भने म त्यसलाई मान्दिनँ है, इनबक्समा आएर, because open आउनु पर्यो, ओपन। यदि उनीहरूलाई च्यालेन्ज फेस गर्नु छ,
मैले भने तपाईँ यो कुरै नगर्नुहोस्। तपाईँ म तपाईँलाई भनिदिन्छु, म तपाईँलाई म भन्छु यो देशमा
एउटा म माथि आवाज खुलेर चाहिँ लेख्नु पर्यो, खुलेर बोल्नु पर्यो। तर इनबक्समा आएर नवराजी म तपाईँसँग छु, तपाईँसँग म त छु भन्दैमा हुँदैन। के भयो, के भयो, अलिकति क्लियर बताइदिनुहोस् यो विषयमा।
अब तपाईँले भन्नुभयो पत्रकार महासङ्घको कुरा गर्नुभयो, पत्रकार विभिन्न पार्टीका संस्थागत रूपमा छन्, तपाईँले देख्नु भएको छ। पत्रकार महासङ्घ हामी सबैको अभिभावकीय संस्था हो। पत्रकारलाई दुःख पर्दा उहाँहरूले बोल्नुपर्छ। मैले नेपाल पत्रकार महासङ्घलाई पनि खबर गरेको छु, जिल्लाको पत्रकार महासङ्घलाई पनि खबर गरेको छु, प्रदेशको अध्यक्ष जो हुनुहुन्छ पत्रकार महासङ्घ उहाँसँग पनि कुराकानी गरेँ। म कानुनी उपचारमा जाँदैछु, रातिको घटना भयो, उहाँहरूले कसरी हेर्नुभयो मलाई थाहा छैन। तर कुनै न कुनै पेसामा तपाईँले देख्नुभयो रविको बारेमा देशभरिका केही पत्रकार बाहेक अधिकांश मूलधारका मिडियाले पनि बोलेनन्, तपाईँले देख्नुभयो। पछि गएर त्यो बहसको विषय बन्यो, सुरुवाती चरणमा बनेन पनि, जनमत जब एउटा बनिसकेपछि उहाँहरू बोल्न तयार हुनुभयो, तपाईँले देख्नु पनि भयो। तर यो देशैभरिको एउटा समस्या हो।
सुरुवाती क्षणमा त बोलेनन्, पछि आएर दिग्गज दिग्गज पत्रकारले पनि बोलेका, ट्विट लेखेका, अब म नाम लिँदिनँ, देखियो।
हो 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 हो।
किनभने उनीहरूलाई पछि रवि कि भन्ने बिलिभ भयो। सुरुमा त उनीहरूलाई डर भयो होइन, तर डर
जनता जनता जनताको जनताको तागत थाहा भयो नि, जनताको तागत थाहा भयो नि।
हामी।
तपाईँ पनि त्यही पक्षमा हुनुहुन्छ। एउटा मैले तपाईँसँग मेरो मित्रता पनि लामो छ, म पहिलेदेखि तपाईँको सबै गतिविधि पनि हेरिरहेको छु, तपाईँ हामी टचमा पनि छौँ।
हो
पहिलो अट्याक पनि मलाई थाहा छ धनगढीको, र म यो दोस्रो अट्याक यो भोलि मारिदिन सक्छन् नि त यी यस्ता यी चाहिँ गुन्डा राज गर्ने व्यक्तित्व।
हो हो हो, त्यो त अहिले मात्र होइन, त्यो एसबिजी यहाँ मात्र होइन।
तर यहाँनिर पत्रकार महासङ्घ, पत्रकार साथीहरूले तपाईँलाई सहयोग गर्नुभएको छ कि छैन सुदूरपश्चिमबाट? मैले त्यो बुझ्न खोजिरहेको छु।
होइन, उहाँहरूले फोनमा चाहिँ कुरा भएको हो, तर उहाँले त्यो भन्नुभन्दा पनि उहाँहरूले विज्ञप्ति निकालिदिएको भए म आभारी हुन्थेँ। हेर्नुहोस् होइन, तपाईँले देखिरहनु भएको छ सिलसिलेवार रूपमा चाहिँ म
विज्ञप्ति किन निकाले उहाँले? दाई प्रेस काउन्सिल नेपालका अध्यक्ष किशोर श्रेष्ठजीले के भन्नुभयो भनेदेखि रवि लामिछानेले कार्ड पनि लिनुभएको छैन, उहाँ पत्रकार होइन भनेर आफै रुचाउनुहुन्छ भन्न र कार्ड नलिसकेपछि भन्ने हिसाबले एउटा किसिमको दोष थुपारेर उहाँले त्यसरी पत्रकार महासङ्घले भनौँ न अब पनि विज्ञप्ति जारी गरेन, प्रेस काउन्सिलले त अब किन गर्ने भयो? तर यहाँनिर तपाईँको केसमा तपाईँसँग त प्रेस काउन्सिलको कार्ड होला, पत्रकार को आइडी छ होला तपाईँसँग त छैन, पत्रकार महासङ्घको बगैँचा छ होला।
मैले नै एउटा कुरा एसबिजी, तपाईँले भनेको कुरा सेम हो।
तपाईँ
रविजी जस्तो चलाउनुहुन्छ कार्यक्रम म पनि त्यस्तै चलाउँछु, म पनि जनताको विषयमा बोल्छु। हामी दिनौँ बहस गर्छौँ हामी, तर हामीले गर्ने कार्यक्रम उहाँको प्याटर्नमा नहोला, उहाँको जस्तो भिजुअल छैन। तर हामीले टेलिभिजन नभए पनि मैले टेलिभिजनबाट पत्रकारिता सुरु गरेँ, रेडियोहरूमा गएँ, रेडियोबाट विभिन्न किसिमका आक्रमणहरू भए भनौँ न, त्यो किसिमको परिस्थितिबाट मैले निस्किनु पर्यो। अहिले हामीले आफै मिडिया खोलेर एउटा टाइम हामीसँग सहकार्य गरेर सुदूरपश्चिमको 14वटा एफएमबाट हाम्रो कार्यक्रम दिनौँ बिहान 7:30 बजे जान्छ, जनताको हामीसँग साथ छ। तपाईँले जुन कुरा भन्नुभयो पत्रकारको कार्ड सार्डको कुरा गर्नुभयो, म एउटा कुरा के भने देशभित्र हामीले पत्रकारिताको नर्म्सलाई पालना गर्नै पर्छ एसबिजी। हामी पत्रकारिताको भनौँ न त्यो आधारमा बसेर केही हाम्रा मूल्य मान्यता र केही नर्म्समा टेकेर हामीले काम गर्नै पर्छ। जहाँसम्म पत्रकार महासङ्घ र तपाईँको सदस्यता कुरा गर्नुभयो, प्रेस काउन्सिलमा म छु, प्रेस काउन्सिलमा म भदौपछि मेरो कार्ड आउँछ, 3 महिना लाग्दो रहेछ मिडिया दर्ता भएपछि, यसपछि म ओपन भइसक्यो, भदौ सकिने बित्तिकै मेरो कार्ड आउँछ र हामीसँग जोडिनु भएको सम्पादकको पनि कार्डहरू आउँछ, त्यो नो डाउट भयो, किनभने उहाँहरूले दिनुहुन्छ सूचना विभागले, त्यसमा चाहिँ हामी पाउँछौँ नै। रह्यो जहाँसम्म पत्रकार महासङ्घको सदस्यता कुरा, म अहिलेसम्म पत्रकार महासङ्घको सदस्यता छैन, म क्षमा चाहन्छु, किनभने मलाई त्यो आवश्यकता महसुस भयो, तर त्यहाँ पनि गुट उपगुट, कुन निकट भएर जाने, कसको कार्यकालमा लिने, कुन व्यक्तिको हुने, कुन पार्टीको हुने, यो किसिमको आफूलाई चुनाव जित्न सहज हुने किसिमले पनि सदस्यता वितरण भएको देखिन्छ। म त्यो बारेमा धेरै बोल्न चाहन्न, तर एउटा कुरा के हो भने जनताको लागि काम गर्ने हो। पत्रकारको सदस्यता भन्नुभन्दा नि विधिको शासन छ, कानुनी राज्य छ, आम नागरिक सरह नै बस्ने हो, त्यसमा धेरै सुविधा लिएर म चाहिँ यो हो त्यो हो, नो, नर्मल हो, जनताका लागि सामान्य रूपमा आवाज बोल्ने हो। सत्य बोल्न संविधानले दिएको छ, भनौँ न तपाईँलाई बोल्ने अधिकार दिएको छ संविधानले, वैयक्तिक स्वतन्त्रता दिएको छ तपाईँलाई कानुन छ भने कानुनभन्दा माथि त कोही पनि छैन नि। तसर्थ कानुनी रूपमा हो, संस्थागत रूपमा हाम्रो सुरक्षा गर्ने पत्रकार महासङ्घ, प्रेस काउन्सिल लगायतको विभिन्न संस्थाहरू हुनुहुन्छ, उहाँहरूमा चाहिँ सदस्यता हुनुपर्छ, म आग्रह गर्छु र हुनु पनि पर्छ र निकट भविष्यमा हामी पनि जोइन होला, किनभने आवश्यकता महसुस। तर यो परिस्थितिमा जति घटना भए सायद उहाँहरूलाई मेरो यो जुन उचाइ या भनौँ मसँग जोडिएका केही घटनाक्रम र जुन हामीले चाहिँ सफलता प्राप्त गरिरहेका छौँ, एक टु एक हामी जनताको बिचमा लोकप्रिय भयौँ, त्यसो उहाँहरूलाई कहीँ न कतै त्यो नपचेको हुनसक्छ जस्तो मलाई लाग्छ। किनभने घटनाक्रममा चाहिँ यसलाई विवादित बनाउने, यसलाई चाहिँ सपोर्ट नगर्ने, यो सपोर्ट गर्यो भने अझ बलियो हुन्छ र यसलाई चाहिँ एक्ल्याउनु पर्छ है, एक्लो है यो भन्ने चाहिँ रविजीको बारेमा पनि देखियो, नवराजको बारेमा पनि देखियो। म आत्तिएको छैन र एसबीजी, तपाईँलाई म भनिदिउँ, म यति चाहिँ हो, जुन दिन हामी आत्तिन्छौँ, जुन दिन हामी जनताको बारेमा बोल्दैनौँ, हामी जुन दिन भ्रष्ट हुन्छौँ, त्यो दिन चाहिँ पत्रकारिता गरिँदैन पनि र व्यापार व्यवसाय गरिन्छ, बसिन्छ। योभन्दा अब के भनौँ, अब हामी चाहिँ पढे लेखेको युवा जसले के गर्नुपर्छ लाग्छ, हामी समाजको लागि गर्ने हेर्नुहोस्।
बसेर नवराज धानुक पत्रकारिता गर्न चाहनुहुन्न
नेभर।
र अलिकति यो कानुनी प्रक्रियामा जानुभयो अब तपाईँ, र यो बिचमा तपाईँलाई विभिन्न राजनैतिक दलका नेतृत्वबाट पनि आयो नवराज धानुकजी त्यहाँसम्मको चाहिँ कदम नचाल्नुहोस् भनेर, किन होला र किन तपाईँ जानुभयो?
होइन, उहाँहरूले चाहिँ मलाई त्यस्तो त्यो कसैले पनि यो भनेन, केही व्यक्तिहरूले भने अब समाजमा यस्ता हुन्छन्, अब यसलाई चाहिँ तपाईँ कसरी जानुहुन्छ, मिलेर जाँदा बेटर हुन्छ है भन्नुभयो। मैले भने एउटा होइन दुईटा होइन, भोलि उसले भन्दै हिँड्छ मैले कुटेँ फलानुलाई केही भयो, मलाई केही भयो, उसलाई केही भयो, यो किसिमको एउटा मनोवृत्ति चाहिँ बढ्छ। हेर्नुहोस्, तपाईँले हेर्नु भएको छ कैयौँ व्यक्तिहरूले खुलेआम पत्रकारलाई गाली गलोज गर्ने, पत्रकार चाहिँ भ्रष्ट हुने है, पार्टीका चाहिँ सदस्य झोले हुन् है, यो किसिमको आरोप यस क्षेत्रमा लाग्दै आएको छ। हेर्नुहोस्, तपाईँले देख्नु भएको छ। यदि आपराधिक मानसिकता र ती मनोबल भएका व्यक्तिहरूलाई हामीले चाहिँ कानुनी कटघेरामा ल्याउने होइन, तिनलाई चाहिँ हामीले चाहिँ यसरी नै छोड्ने हो भने त्यो मनोविज्ञान पालेका व्यक्तिहरू बलिया हुँदै जान्छन्। तसर्थ कानुन सबैले मान्नुपर्छ, दोषी भए म माथि पनि कारवाही हुनुपर्छ, तर कानुनी राज्यमा कानुनको सबैले पालना गर्नुपर्छ जस्तो लाग्छ। हेर्नु एसबीजी, तपाईँले भन्नुभयो कानुनी प्रोसेसमा जानुभएको छ, मलाई विश्वास छ जिल्ला प्रशासनले न्याय दिन्छ उहाँलाई पनि, र मैले पनि न्याय पाउँछु, किनभने म माथि हातपात भएको छ, गालीगलोच भएको छ, सार्वजनिक अपराधमा मैले उहाँलाई दर्ता गरेको छु। यी सिलसिलेवार रूपमा चाहिँ हामी बिस्तारै हाम्रो टिमले यसलाई चाहिँ हेर्दै पनि छ र अब अलिकति यसले चाहिँ सचेत चाहिँ बनाएको छ। हिजो पनि मसँग अग्रज दाईहरू, पत्रकार दाईहरू, केही शुभेच्छुकहरू, मलाई माया गर्ने दाईहरूले भन्दै हुनुहुन्थ्यो, नवराजी तीनवटा कुरामा तपाईँ केयर हुनुहोला, कमसेकम तपाईँ त्यस्तो ठाउँमा नजानुहोस् जुन ठाउँमा तपाईँ अनसेक्योर हुनुहुन्छ, सेलेक्ट गर्नुहोस् ठाउँलाई। तेस्रो कुरा, तपाईँसँग जोडिएका व्यक्तिहरू ती मान्छेलाई झट्ट विश्वास नगरिहाल्नुहोस्, त्यसले गर्दा तपाईँलाई जे पनि हुनसक्छ, किनभने तपाईँ अहिले सुदूरपश्चिममा धेरै अगाडि हुनुहुन्छ, जनताको विश्वास जित्नु भएको छ, तपाईँले गरेको कामप्रति जनताको विश्वास छ, तसर्थ चाहिँ तपाईँले बोलेका कुराहरू जनताले पत्याउँछन्, जनताले चाहिँ तपाईँको हरेक फलो गर्छन्, तसर्थ चाहिँ तपाईँ चाहिँ।
दर्शक महानुभावहरू, हामीसँग सुदूरपश्चिमका चर्चित पत्रकार नवराज धानुक हुनुहुन्छ। हामी उहाँसँग कुरा गरिरहेका छौँ। उहाँमाथि रवि राणा जीले चाहिँ अट्याक गरिसकेपछि पक्कै पनि अलिकति यो विषय अलि व्यापक बनेको छ र उहाँ कानुनी प्रक्रियामा जानुभएको छ, जाहेरी गर्नुभएको छ। पक्कै पनि न्यायका लागि आजको दिनमा न्यायको ढोका सबैका लागि खुल्ला रहेको छ र मलाई लाग्छ स्वतन्त्र रूपले पत्रकारिता गर्ने व्यक्तित्व र जनताको हितका लागि पत्रकारिता गर्ने व्यक्तित्वमाथि यस्ता किसिमका प्रहार गरिन्छ भने पक्कै पनि यी प्रहारहरू सही हुने छैनन्। मलाई लाग्छ जनताले नै आफ्नै भाषामा जवाब दिनेछन् र विश्वभरबाट हेर्दै हुनुहुन्छ। र हामीसँग अहिले नवराज धानुक हुनुहुन्छ, उहाँ चाहिँ धनगढीबाट जोडिराख्नु भएको छ र पक्कै पनि उहाँमाथि जुन किसिमको अट्याक भएको छ यो एकदमै निन्दनीय छ, यसको घोर निन्दा गर्न चाहन्छु। मलाई लाग्छ यो समयमा, यो परिस्थितिमा यदि एउटा सञ्चारकर्मीमाथि कसैले चाहिँ अट्याक गर्छ, कसैले हमला गर्छ, कसैले हातपात गर्छ भने र सञ्चारकर्मीहरू सबै एक ठाउँमा उभिनुपर्छ, आवाज उठाउनुपर्छ, तर त्यो देखिँदैन भन्ने कुरा गुनासो चाहिँ उहाँले पोख्नु भएको छ। र त्यसै गरी पत्रकार महासङ्घले पनि अहिलेसम्म कुनै किसिमको चाहिँ रेस्पोन्स नदिँदा उहाँले चाहिँ आफ्नो दुखेसो पनि पोख्नुभयो र हामीसँग अहिले प्रत्यक्ष लाइभमा धनगढीबाट नवराज धानुक जोडिराख्नु भएको छ। म तपाईँलाई एउटा अर्को जानकारी पनि गराउन चाहन्छु। आदरणीय पत्रकार रबि लामिछाने दाईमाथि पनि बेला बेलामा पटक पटक चाहिँ आक्रमण हुने गर्छन्, तर ती आक्रमणहरू चाहिँ आक्रमण मात्रै सीमित रहन्छन्। मलाई लाग्छ तिनीहरू चाहिँ माथि त्यति यदि मौलाउन खोज्नु भएको हो भने जनताले जवाब दिनेछ, जनताले कारवाही गर्नेछ, जनताले तिनीहरूको टाउकोमा हान्नेछ र यो कुराको जानकारी, यो कुराको हेक्का रहोस्। र अर्को कुरा चाहिँ एउटा जनताको हितका लागि पत्रकारिता गर्नुपर्छ, जनताको लागि जनताको आवाजलाई सम्बोधन गर्नुपर्छ र हाम्रो जुन एउटा पछिल्लो किसिमको एउटा ट्रेन्ड छ पत्रकारितामा, नयाँ शैलीमा चाहिँ पत्रकारिता अगाडि बढिरहेको छ। मलाई लाग्छ यो कुराले जनतालाई चाहिँ एउटा खुसी बनाएको छ, गर्व बनाएको छ र त्यसैले आजको दिनमा यति लाखौँ जनसमुदाय एउटा पत्रकारको पक्षमा देखिन्छन् र रवि राणालाई कारवाही गरियोस् भनेर उहाँले दर्शक महानुभावहरू जाहेरी पनि गर्नुभएको छ। र आजको यो विशेष लाइभमा हामीसँग नवराज धानुकजी हुनुहुन्थ्यो र हामी नवराज धानुकजीसँग सम्पर्कमा रहेर पुनः सम्पर्कमा म ल्याउने प्रयास गरिरहेको छु। र पत्रकार नवराज धानुकद्वारा जिल्ला प्रहरी कार्यालय कैलालीमा सार्वजनिक अपराध अन्तर्गत जाहेरी दर्ता गरिएको छ र उहाँले जाहेरी दर्ता गर्नुभएको छ। र झन्डै 8 बजेतिर धनगढी उपमहानगरपालिका वडा नम्बर 7 भानुचोक नजिक पूर्व प्रहरी रवि राणाले उहाँमाथि हातपात र गाली गलोच गरेका थिए र वडा प्रहरी कार्यालयले प्रहरी टोलीले राति 1 बजे राणालाई पक्राउ गरेको थियो। र सञ्जय काण्डमा तातो बहस र उहाँले तातो बहस कार्यक्रम मार्फत यो घटनालाई विशेष फलोअप गरिराख्नु भएको छ। सञ्जय राणा काण्डलाई फलोअप गरिराख्नु भएको छ। मलाई लाग्छ त्यो घटना, त्यो काण्डलाई फलोअप गरिरहँदा उहाँमाथि अट्याक भएको भन्ने उहाँले चाहिँ स्पष्ट पारिसक्नु भएको छ। र यो विषयमा जुन किसिमको एउटा अट्याक भयो धानुकजीमाथि र एकदमै निन्दनीय रहेको छ। र धानुकजीसँगको हाम्रो यो विशेष कन्भर्सेसन तपाईँ विश्वभरबाट हेर्दै हुनुहुन्छ र हामी यदि मिल्यो भने धानुकजीसँग जोड्ने प्रयास गरिरहेका छौँ, तर उहाँलाई मैले देखिरहेको छैन र पक्कै पनि धेरै कुराहरू उहाँले आफ्नै मुखबाट प्रत्यक्ष लाइभमा भनिसक्नु भएको छ। र म धानुकजी, नवराज धानुकजीलाई भन्न चाहन्छु, तपाईँ स्ट्रङली जुन तरिकाले तपाईँले अहिले पछिल्लो समयमा पत्रकारिता गरिराख्नु भएको छ, स्टिङ अपरेसन गरिराख्नु भएको छ, घटनालाई नजिकबाट आफ्नो क्यामेराको लेन्स थ्रुबाट जनतालाई राहत हुने गरी चाहिँ काम गरिराख्नु भएको छ। You are doing very super job. त्यसरी त्यसलाई हामी चाहिँ सम्मान गर्छौँ र पक्कै पनि यसरी अगाडि बढ्नुहुने, विशेष रूपले अगाडि बढ्नुहुने पत्रकार साथीहरू सबैलाई म यसरी नै जुर्मुराउन, यसरी नै स्ट्रङली अगाडि बढ्नुहुन विशेष अनुरोध गर्दै म एसपी ताम्राकार पनि अहिले यो विशेष लाइभ मार्फत बिदा हुन चाहन्छु र विश्वभरबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, सबैको जय होस्।